यस विद्यालयबाटै प्रथम स्थान हासिल गरी एसईई 2081 सालको परीक्षामा उत्तीर्ण हुन सफल विद्यार्थी भाइ सागर परियारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
भिडियो कसले गराइन्छ यार? भिडियो गराइदिनु नि। भिडियो कसले गराइन्छ?
र हामीले धेरै टाढाबाट धेरै दुःख दिएर यहाँ विद्यालयमा निमन्त्रणा गरेका छौँ र
अहिले
पुरस्कार सहित सम्मान पनि गर्ने तयारी गरेका छौँ।
एकैचोटि कहाँ यार नबोलिकन।
प्रथम स्थान हासिल गर्ने
फोटो कसले खिच्छ? योबाट नगर्नु, हाल्नु होला।
विद्यार्थीलाई हाम्रो आजका प्रमुख अतिथि अध्यक्ष वडा अध्यक्ष भीमबहादुर सहित सम्मान गर्ने
योबाट।
हल्ला नगर क्या।
घोषणा गर्नुभएको छ र सम्मान गर्नुहुन्छ। त्यसै गरी म कक्षा 10 को कक्षा शिक्षक भएको नाताले विद्यार्थी भाइ बहिनीहरूसँग एउटा बाचा पनि गरेको थिएँ। एसईईमा सफल हुने विद्यार्थीहरूलाई नगद रु 1000 सहित सम्मान गर्ने मैले पूर्व घोषणा गरेको थिएँ विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरूले यो बाचा जितेका छन् र सँगसँगै मैले पनि जितेको छु। विद्यार्थी भाइ बहिनीहरू उत्तीर्ण भएका छन्। मैले नगद रु 1000 सहित सम्मान गर्ने भनेको थिएँ, मैले 1000 सहित सम्मान गर्नेछु। यसै गरी शिक्षक होमराज पद्यतीजी, जसले एसईई परीक्षा केन्द्रमा सहजकार गर्नुभएको थियो, उहाँले डायरी र पेनसहित सम्मान गर्दै हुनुहुन्छ। भाइ बहिनीहरूलाई म क्रमसँगै
यता आइज।
गर्दैछु। धेरै धेरै बधाई, धेरै धेरै धन्यवाद छ भाइ सागर परियारलाई। र भाइलाई एसईईको ग्रेड सिट, यसै गरी नगद पुरस्कार र डायरीसहित सम्मान गर्दै हुनुहुन्छ।
एकछिन है।
र भाइ सागर परियारलाई आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले नगद रु 2000, यसै गरी मेरो तर्फबाट पनि छ रु 1000 र प्रदान गरिदिन अनुरोध गर्दछु। र शिक्षक होमराज पद्यतीज्यूले पनि पेन र डायरीसहित सम्मान गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाईसहित शुभकामना दिन चाहन्छु। र यस पश्चात भाइ समीर राजकोटीलाई पनि म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ समीर राजकोटी। र भाइ समीर राजकोटीलाई आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले नगद रु 1500, यसै गरी मेरो तर्फबाट पनि नगद रु 1000 र शिक्षक होमराज पद्यतीज्यूले पनि डायरी र पेनले सम्मान गर्दै हुनुहुन्छ। भाइलाई पनि धेरै धेरै बधाई छ र आगामी उच्च शैक्षिक सफलताको हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र भाइ समीर राजकोटीले छन्।
कति कति क्लिक हाने धेरै भिडियो पनि छ।
यस पश्चात भाइ भीमबहादुर फुलामीलाई पनि म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ अनुपस्थित छन्। यसै गरी भाइ सहदेव सुनारलाई म सम्मान ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु। र भाइलाई आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले नगद रु 1000, यसै गरी मेरो तर्फबाट पनि नगद रु 1000 सँगै शिक्षक होमराज पद्यतीज्यूले डायरी र पेनद्वारा सम्मान गर्दै हुनुहुन्छ। र भाइलाई पनि धेरै धेरै बधाई सहित आगामी उज्जवल शैक्षिक सफलताको हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
ल यतातिर हेर्ने।
र भाइलाई पनि उच्च शैक्षिक सफलताको हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी भाइ सुरेश आमन्त्रण गर्न चाहन्छु।
ल यतातिर फर्कनु है।
र सर्वोत्कृष्ट अङ्कका साथ प्रथम विद्यालयबाटै उत्कृष्ट अङ्क प्रदान गर्ने भाइलाई धेरै धेरै बधाईसहित म अर्का विद्यार्थी भाइ सुरेश पुनलाई पनि सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र भाइलाई आजका प्रमुख अतिथि तथा वडा अध्यक्षज्यूले नगद रु 1000, यसै गरी मेरो तर्फबाट पनि रु 1000 र शिक्षक हमराज परदेशीज्यूले कलम र डायरीका साथ सम्मान गर्दै हुनुहुन्छ। भाइलाई पनि उच्च शैक्षिक सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बधाई तथा शुभकामना, शैक्षिक उन्नतिको प्रगतिको कामना है।
ल धेरै धेरै बधाई छ। र यससँगै बहिनी सरिता लुइचेलाई पनि म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बहिनी सरिता लुइचे र बहिनीलाई पनि आजका प्रमुख अतिथि वडा अध्यक्ष भूपबहादुर केसीज्यूबाट नगद रु 1000, यसै गरी मेरो तर्फबाट पनि 1000 र शिक्षक होमराज परदेशीज्यूले पनि पेन र डायरीका साथ सम्मान गर्दै हुनुहुन्छ। बहिनीलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु।
शैक्षिक उन्नति प्रगतिको शुभकामना भयो नानी है, केही गरेर देखाउनु पर्यो तिमीले। ल
र 5जना छात्राहरूमध्ये एकजना छात्रा बहिनी सरिता लुइचे एसईमा सफल हुन सफल भएकी छन्। र यसै गरी भाइ वीरेन्द्र पल्लीलाई पनि म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र भाइ वीरेन्द्र पल्लीलाई पनि आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले नगद रु 1000, यसै गरी मेरो तर्फबाट पनि नगद रु 1000 र होमराज सरको तर्फबाट डायरी र पेनका साथ सम्मान गर्दै हुनुहुन्छ।
पुरै बाघ बनाएर पठाइदियो।
भाइलाई पनि उच्च शैक्षिक सफलता सँगसँगै भाइलाई साङ्गीतिक सफलताको पनि कामना गर्दछु। भाइले गीत सङ्गीतप्रतिको रुचि छ भाइलाई र भविष्यमा छिटै नै वीरेन्द्र पल्लीलाई कलाकारको रूपमा हामी देख्न आतुर छौँ र भाइको गीत सङ्गीतप्रतिको हामी शुभकामना दिन चाहन्छौँ।
अब सरहरूको नाम पनि भन्नुपर्छ। अब पास हुने मात्रै होइन, पास गराउनेलाई पनि सम्मान गर्ने कुरो हो। ल तपाईँले भन्दै जानुहोस्, तपाईँले भन्दै जानुहोस्, तपाईँको नाम आउने अहिले हामी आउँछौँ त्यहाँ भन्नु।
यहाँ भएका सर
अहिले भएकाहरूले बोलाउनु।
हेड सरबाट सुरु गर्नु।
अनि सायद पर राखिदिनु यो उसलाई यो खानु डबल त परेन त्यहाँ।
ए ए ए नफुरे नफुरे।
र आज एसईमा सफल हुने भाइ भीमबहादुर पुलामी अनुपस्थित भएका कारण हाम्रा प्रधानाध्यापकको जिम्माका साथ आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले नगद रु 1000, यसै गरी मेरो तर्फबाट रु 1000 र होमराज सरको तर्फबाट पेन र कलम सहित हाम्रा प्रधानाध्यापकले विद्यार्थी समक्ष पुर्याउनुहुनेछ। हामी सबै को तर्फबाट हामीले उहाँलाई जिम्मा लगाएका छौँ र प्रधानाध्यापकज्यूले त्यहाँ पुर्याउनुहुनेछ।
लाएर टिका लाएर।
धन्यवाद। धन्यवाद। एसईई सफल विद्यार्थीहरूलाई बधाई तथा सम्मान कार्यक्रममा छोटो समयमा सञ्चालक गर्ने अनुमति पाएसँगै र बधाई तथा सफल शैक्षिक यात्राको शुभकामना दिँदै र एसईई सफल हुने भाइ बहिनीहरूलाई
ए हल्ला नगर, चुप लाग्ने।
कसले भिडियो
सफल गराउनको निम्ति अहोरात्र खट्नुहुने हाम्रा शिक्षक सरहरूलाई पनि बधाई तथा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा बधाई तथा सम्मान हुनका लागि यसै पाँदिर माध्यमिकका राजेन्द्र केवट सरलाई सम्मान हुनका लागि
ताली भएन है।
अनुरोध गरे। यसै गरी
धन्यवाद छ। यता
सहायक पर भूमि सराफज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन
निरन्तर
ओ सर।
र यसै गरी महेन्द्र प्रसाद थारूज्यूलाई पनि सम्मान हुनको लागि अनुरोध गरे। यसै गरी होमराज पदेती सरलाई पनि सम्मान हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गरे। यसै गरी सर हाम्रो जापन रखालज्यूलाई पनि सम्मानित हुनको लागि आइदिनु हुन अनुरोध गरे।
ओ हेलो, कसले गरिदिन्छ? भिडियो गरिदिउँ न।
यसै गरी डम्बरबहादुर चौधरी सरलाई पनि सम्मानका लागि अनुरोध गरे।
यसो भिडियो गर्नु, म तपाईँ गरिदिन्छु है, फोटो नि हालिदिनु होला है।
यसै गरी
निरन्तरता माथि
हरिश सिंह लामी सरलाई पनि
पर
अगाडि आई सम्मान भइदिनु हुन अनुरोध गरे। यसै गरी शिवशङ्कर चौधरी सरलाई पनि अगाडि आई सम्मानित भइदिन अनुरोध गरे। यसै गरी कार्यालय सहयोगी हाम्रो एकाउन्टेन्ट सर अर्जुन सिंह पदेती सरलाई पनि सम्मान गरेर अनुरोध गरे।
जानु तपाईँ, तपाईँ जानु न।
यसै गरी सहजकर्ता बाल विकास सहजकर्ता लालु भर्तीज्यूलाई पनि सम्मान हुनको निम्ति अगाडि आइदिन अनुरोध गरे। यसै गरी कर्मचारी हरिकला गाहाज्यूलाई पनि अगाडि आई सम्मान गरिदिन हुन अनुरोध गरे।
निरन्तरता योभन्दा माथि लिएर आउनु होला। अब आउँदो वर्ष फर्स्ट आउने हो। पन्चे बाजा मैले व्यवस्था गरेको छु, पन्चे बाजा
यसै गरी जगदीश गरौँजा सरलाई पनि
ल बधाई छ सबैलाई है।
माफी गर्नु होला, अलिक पछि बोलाएँ।
ल बधाई छ है सबैलाई, विशेष धन्यवाद छ, सम्मान छ तपाईँहरूलाई।
जगदीश गरौँजा सरलाई पनि सम्मान भइदिनु हुन अनुरोध गरे।
ल प्रगति गर्दै जानु होला। यहाँ सरको नाम
जानु।
प्राविधिक मिस्टेक। ल बधाई छ सर है, तपाईँलाई विशेष धन्यवाद छ। प्रगति गर्दै जानु होला।
जानु, त्यो बेला जानु के। ए गइहाल्नु त, म के देखिन्छ।
आउँदो वर्ष रिकर्ड भन्दा हामी कम छैन भन्ने गर्नुपर्छ है।
ल
बधाई छ, सम्मान छ तपाईँहरूलाई, एकदम मिहिनेत गर्नु भएको छ, अझै गर्नु होला।
धन्यवाद यहाँहरूलाई। महेन्द्र केवट सर पहिले बोलाएको उहाँले सुन्नु भएन कि?
बधाई छ, शुभकामना छ है।
जान्छ, म फेरि भोटि गरिदिइरहेको छु।
सबै हामी तपाईँहरूको
एमके सर,
ल बधाई छ, बधाई छ है। गर्दै जानु होला होइन।
धन्यवाद सम्पूर्ण सरहरूलाई।
अझै आउँदो वर्ष रिकर्डलाई टप गर्ने भन्ने लाग्नु होला।
एसईईमा 58% ल्याउन सफल हुने सरहरूमा धेरै धेरै धन्यवाद।
ल बधाई छ है, सफलताको शुभकामना।
आगामी आउँदो वर्षलाई 58 होइन
ए तपाईँले फोटो छुट्नु भयो।
एकछिन सबैले फोटो खिच्दै हिँड्नु
ल
100% ल्याउने
नफाल्नु होला है।
ल रोक्ने, यता हेर्नु ल।
गर्नुहुनेछ भन्दै म तपाईँहरूलाई दिन चाहन्छु।
आउनुभयो आउनुभयो, भयो अहिले म के फेरि
समितिका अन्य पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यसै गरी शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरूलाई पनि सम्मानित भइदिनु हुन अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि सम्मान ग्रहणका लागि अनुरोध गर्दछु।
हामीले लगाइदिने क्या आज तपाईँहरूलाई हामीले लगाइदिने।
यसो गर, सरहरू विद्यार्थीको पछाडि उभियो। पहिला पहिला यसो टिको लगाइदिउँ सबैलाई। ल अघि नलाइदिए, मैले त लगाइदिएको त हो, त्यही पनि। ल अरू सरहरू पनि लाग्नु न। जानु उता लाग्दै जानु। ओहो के हो लास्ट नै छ है त भिडियो गरेर मैले खिचिहाल्छु। लाउनु त लाग्यो, केही हुन्न, खिच्ने भनेको जस्तो खिच्ने हो, नत्र के गर्नु।
केही गर्ने होइन नि। है मार्ने हट।
आउनु न। ठुलो डेन छ तैपनि लाउन नमान्ने यस्ता मान्छेहरू।
मैले के पो गरेको छु?
के तपाईँको?
तपाईँले पनि मेरोमा छ नि। रोक्नु।